बवाल फोटो क्या यसलाई। यति क्लियर आउँछ फेरि यस्तो एचडीमा, क्वालिटी पनि त्यस्तै आउँछ। त्यस्तै नै होला। अब यहाँ निस्किन्छु सो बाहिरबाट। राइट गाइज, अनि जुगाड हेर्नु न, अब अरू सबै बोतलहरू जुठो हुन्छ। सो यो चाहिँ अब के भन्छ यसलाई, मतलब मेथीको बट्टा हो क्या। सो यसमा जुठो हुँदैन नि त। सो माथि जाउँ। सो अब तपाईँहरूलाई देखाउँछु मेरो मन्दिर कहाँ छ भनेर। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि अब गोरु खाने देश भनेर चिनिन्छ नि त जापानलाई, गाई गोरु खाने देश भनेर। सो जे जस्तो भए पनि धर्म चाहिँ अहिलेसम्म भुलेको छैन होइन। सो भोलिको दिनमा त्यही मन्दिर जानुपर्छ, त्यहीँ अगाडि गएर जल लिनुपर्छ। हेलो नमस्ते everyone, welcome back again, next day next vlog. तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो अनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक, मिठो एउटा कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भनेर। सो डेली भ्लग्समा तपाईँहरूलाई स्वागत छ। सो त्यही नै हो गाइज, आज पनि सो के छैन, काम जाँदैछु। सो आज चाहिँ स्पेसल डे रहेछ। ह्याप्पी महाशिवरात्रि सबैजनालाई, मेरो वाइटी फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई, सबैहरू सबलाई शुभकामना छ होइन। सो शिवरात्रि राम्रोसँग मनाउनु होला। सो म त विदेशमा छु। सो बेलुका भयो भने मन्दिर जाने प्लान गरिरहेको छु एक्लैले। सो के हुन्छ, सो काम चाहिँ फेरि 10 बजीसम्म छ। त्यो मन्दिर चाहिँ कति बजीसम्म खुल्छ मलाई पनि थाहा छैन। सो नुहाइधुवाइ गरेर म निस्किसकेको छु गाइज है। त्यही नै हो, एकदम दुःख मन लागिरहेछ। अब अरू दिन भए हामी मन्दिर गइन्थ्यो, पशुपति गइन्थ्यो, यताउति डुलिन्थ्यो, नेपालमा भइदिए रमाइलो हुन्थ्यो छुट्टै होइन। सो केही छैन, यहाँ चाहिँ अब मन्दिर चाहिँ छन् चाहिँ छ, तर अब उहाँ टाढा छ क्या। सो काम पनि जानुपर्ने हुन्छ, सबै चिज मिलाएर ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ नि त। सो त्यो भएको कारणले सो हेरौँ बेलुकासम्म, यस्तो लाइट भयो, हेरौँ बेलुकासम्म के हुन्छ कसो हुन्छ। सो तपाईँहरूलाई म अपडेट त्यही गर्छु। सो आजकल अनि भ्लग अलिअलि छोटो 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 हुँदै गइरहेछ। सो त्यो चाहिँ अलिकति बिजी, प्लस अब सधैँ देखाइरहेको चिज कति देखाउनु वाक्क नि हुन्छ नि त। सो नयाँ ढङ्गले देखाउनु ट्राई गर्दैछु। सो हेर्दै गर्नु होला। सो यति नै हो। सो अब हेरौँ के के हुन्छ, के हुन्छ, कसो हुन्छ। सो भरे प्लान मिल्यो, सक्सेस भयो भनेदेखि सो हामी भेट्नेछौँ है त ल। अल राइट गाइस, थाक्यो फेरि हल्का कुदिएको। सो अहिले चाहिँ अनि जापानमा गर्मी हुन थालिसक्यो, हेर्न सक्नुहुन्छ। बेलुका चाहिँ चिसो छ, अहिले दिउँसो त यस्तो गर्मी हुन थाल्यो। सो अब ट्रेन पस्किन्छु। सो तपाईँहरूलाई म एकचोटि अब कामतिर हुन्छ कता हुन्छ, सो एकछिनमा भेट्छु है त। अलराइट गाइस, अहिले चाहिँ यहाँ काम सकेर म निस्किसकेको छु। अब यहाँबाट घर जानुपर्ने हुन्छ। अब फोटोहरू के के हुन्छ, सो अलिअलि पूजाको सामानहरू लिउँ भन्यो भने चाहिँ सिनोको जानुपर्छ, बन्द भइसक्छ नि त। त्यो भएको कारणले चाहिँ अब एउटा फोटो लगेर सानोतिनो यसो पानी सानी चाहिँ राख्नु पर्ला भनेर सोचिरहेको छु मैले। सो हेरौँ के हुन्छ। सो काम चाहिँ सिद्धिसकेको छ, अहिले अब निस्किनु लागेको है। स्टेसनमा आइसक्यो भनौँ न, ट्रेन चढेर तपाईँहरूलाई चाहिँ म एकछिनमा भेट्छु। अब सामानहरू के के हुन्छ सो लगेर त्यसपछि भेट्छु है त। अब भ्लग चाहिँ यस्तै छोटो मिठो सानोतिनो मात्रै आउँछ। सो अब लामो लामो भ्लग अलिकति बोरिङ भयो जस्तो लाग्यो तपाईँहरूलाई, त्यो भएर सानो मिठो एकदम रसिलो हँसिलो भ्लग चाहिँ सानो सानो मात्रै गरेर तपाईँहरूलाई प्रस्तुत गर्छु है त म। सो त्यही हो। चाहिँ म यहाँ घरको छेउमा आइसकेको छु। सो अब चाहिँ शिवजी भगवान्को एउटा सानो फोटो खिच्नुपर्ने हुन्छ। सो त्यो फोटो खिचेर चाहिँ लगेर जाउँ। सो अब यहाँ 7-Eleven खुल्लै छ। सो 7-Eleven पछाडि देखाइदिउँ न, उता अगाडि त्यहाँ गएर चाहिँ म फोटो एउटा धोलाउँछु। सो त्यही नै हो, अब नेपालमा भइदिएपछि बवाल रमाइलो हुन्थ्यो होइन। अब यहाँ चाहिँ अब के भन्नु त, जापानमा यो भर्खर कामबाट आइएको छ। अब त्यस्तो खासै शिवजीलाई अब पूजाआजा त गर्न पाइएन। अब जे जस्तो भए पनि अब एउटा फोटो चाहिँ लगेर मन बुझाउँ भनेर चाहिँ नि हो। सो त्यही नै हो, अब हेरौँ के कस्तो हुन्छ। सो फोटो चाहिँ छानिसकेको छु। सो फोटो धोलाउँछु अनि त्यसपछि भेट्छु है त हजुरहरूलाई म। अब आइसकेको छु घरको छेउमा चाहिँ। सो फोटो सोटो धोलाउँ अनि त्यसपछि कुरा गर्नुपर्छ। फोटो प्रिन्ट चाहिँ यहाँबाट गरिन्छ, पैसा निकालेर हालौँ। 40 रुपियाँ पर्छ। सो 40 रुपियाँमा कस्तो फोटो आउँछ हेर्नु, कस्तो खतरा छ यहाँ। मेसिन चाहिँ सही हो क्या जापानको। त्यो 40 रुपियाँ हाल्छु, 40 रुपियाँ हाल्छु, ट्याक्क पैसा हाल्यो, स्टार्ट थिच्नुपर्छ। स्टार्ट भयो टक्क। अब यहाँ फोटो ट्याक्क मुनि झर्छ क्या बबाल। सो हेर्नु है त यहाँ कस्तो खतरा झर्छ। फोटो चाहिँ यहाँ झरिसक्यो। सबैलाई खोल्ने, सानो चिटिक्क परेको फोटो। ल हेर्नु, यस्तो बबाल क्लियर फोटो आउँछ। सो हर हर महादेव, शिव शम्भु भोलेनाथ। त्यही नै होला गाइज, हेर्न सक्नुहुन्छ कस्तो खतरा, यस्तो बबाल फोटो क्या। ल यति क्लियर आउँछ फेरि यस्तो एचडीमा, क्वालिटी पनि त्यस्तै आउँछ। त्यस्तै नै होला। अब यहाँ निस्किन्छु। सो बाहिरबाट बबाल निकालिसकेँ मैले। सो महादेवको फोटो। सो अब यहाँबाट जाउँ। सो यसलाई राख्नुपर्छ घरमा। सो आज शिवरात्रिको दिनमा यहाँ पछाडि लेखेर राखे पनि भयो डेट सेट होइन। सो डेट लेखेर राखे नि हुन्छ। हर हर महादेव, शिवजी भगवान् रक्षा गर्नुहोस्। पूजा गर्नु त अब मन हुनुपर्छ खासमा चाहिँ, अब मन भयो भने त जे नि हुन्छ नि त। सो त्यही नै हो। अब चाहिँ यहाँबाट घर जाउँ। यस्तो सुर्केसी कुरा आयो पछाडि छ्या।
पहिला पो अब बिग्रेर बिग्रेर भन्नाले नि अब पहिला पहिला त यसो अलिअलि अब शिवरात्रि भने यसो अब जोइन तानौँ भन्ने नि त सोच हुन्थ्यो नि त होइन। सो अब त्यस्तो अहिले त कहाँ छ र, अब व्यवहारिक के भन्छ त्यो, व्यवहारिक भइयो, व्यवहार अब घर व्यवहार सम्हाल्नु पर्ने होइन। सो त्यही हो, अब नराम्रो चिजहरू खाएर हिँडेर मात्रै त भएन नि लाइफमा। सो धेरै अगाडि बढिसकेका छौँ त्यस्तो त्यस्तो कुराहरू। अब म त हुन त चुरोट त खान्न, त्यही कहिले काहीँ हुक्का, अनि पहिला कहिले कहिले काहीँ खान्थ्यौँ गाँजा पनि होइन। सो शिवरात्रिमा चाहिँ खाएकै हो, सो किन झुट बोल्नु तपाईँहरूलाई। सो त्यही नै हो गाइज, अब जाँदैछु रुममा। अनि पहिला जस्तो लाइफ चाहिँ छैन नि त जापानमा, जापान जस्तो ठाउँमा अब गाँजा खायो भने त झन् सिद्धिको। सो त्यही नै हो, अब जाउँ रुममा, अलिकति भगवान्लाई राखौँ एक ठाउँमा आज चाहिँ, अब विशेष हो नि त आज। सो राखौँ, हेरौँ अनि बसौँ। सो त्यसपछि के के हुन्छ अनि तपाईँलाई भनिहाल्छु त। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि अब गोरु खाने देश भनेर चिनिन्छ नि त जापानलाई, गाई गोरु खाने देश भनेर। सो जे जस्तो भए पनि धर्म चाहिँ अहिलेसम्म भुलेको छैन होइन। सो भोलिको दिनमा त्यही मन्दिर जानुपर्छ, त्यहीँ अगाडि गएर जल लिनुपर्छ। सो जे जस्तो भए नि अहिलेसम्म चाहिँ खाइएको छैन, झुक्केर खाइयो भने खाइयो, झुक्केर अब खाइयो भने खाइयो, नभए चाहिँ त्यस्तो अब आफूले नै जानेर त्यस्तो अहिलेसम्म चाहिँ अब घरतिरबाट कता कताबाट त अब प्रायःको हेरेको सबैलाई खाउ खाउ भन्दो रहेछ। सो मलाई चाहिँ अलिकति अझै पनि त्यो टाइपको मासु देखेर नि खान मन लाग्दैन क्या। सो होइन, अब कोही बेलामा अब खै के हो थाहा छैन, त्यो चाहिँ अब भगवान्ले नै अब ए भन्यो भने त थाहा भएन। सो जस्ट मैले चाहिँ अब खाएको छैन अहिलेसम्म। तपाईँलाई चाहिँ के कस्तो लाग्छ? खाए पनि हुन्छ, कति मान्छेले खाइरहेको हुन्छ, अब के केमा परिरहेको हुन्छ, छुवाछुत भइहाल्छ क्या, किनभने यहाँ त देशभरि चल्छ नि त यो त जापानमा। सो गोरुको मासु त यत्तिकै चलिहाल्छ। सो त्यो भएको मलाई चाहिँ अलिक खानु मन लाग्दैन भनौँ न। सो त्यही नै हो स्पेसल। अब सो आज भ्लग पनि अलिक छोटो छोटो हुँदैछ। सो छोटो मिठो तपाईँहरूलाई अब यस्तो सधैँ हालिरहने बानी छ नि त मेरो, सो हालिरहँ भनेर। सो त्यही नै हो त गाइस। सो अहिलेसम्म चाहिँ खाएको छैन। सो छोटो मिठो भ्लग पनि बनाऊँ, सो रेगुलर लाइफको अपडेट पनि प्लस दिउँ। प्लस अब यस्तो हेर्नु न, अब कामबाट भक्कु थाकेर आइरहेको हुन्छ। सो अब यहाँ मन्दिर मान्छे कोही पनि जाँदै जाँदैन, यहाँको मान्छेहरू मन्दिर गएको देख्दिनँ म खोइ, त्यत्रो त्यत्रो मन्दिरहरू चाहिँ हुन्छ। सो मन्दिरहरू चाहिँ त्यत्तिकै राखिरह बसिरहेको हुन्छ क्या मन्दिरहरू चाहिँ यत्तिकै होइन थन्केर। अब कुनै कुनै पर्व कुनै कुनै बेलामा चाहिँ खोइ भिड देख्छु, नभए खासै मान्छेहरू चाहिँ गएको देख्दिनँ म गाइस। खै के हो, मैले नबुझाएको कि के हो, नदेखाएको किन खोइ मान्छेहरू अलिक धर्ममा कमै हुन्छ क्या यस्तो विकसित देशमा, अब टाइमै हुन्न भन्छ खोइ। अब हामीलाई त कमसेकम त्यहाँ पशुपतिमा भए त सरर टाइम हुन्थ्यो होइन, तर गइन्थ्यो। आजको दिन त जे जस्तो भए पनि पूजा घरमै भए पनि गरिन्थ्यो होइन। महादेव भनेपछि नुहाइ धुवाइ गरेर कति हुन्छ नि त, अब त्यो त हाम्रोमा छ नि त आस्था होइन, आस्था धर्म। सो त्यही हो, आफ्नो धर्म चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई, जहाँ जहाँ जुनै देशमा गएर बसे पनि है। सो त्यही हो, हुनु पऱ्यो नि त अलिअलि होइन। Welcome back again guys. यो चाहिँ भोलिपल्ट हो। अनि हिजो अब शिवजी भगवान्लाई कहाँ राख्ने कहाँ राख्ने भनेर थियो, माथि लगेर राखेँ। अब माथि लगेर राखेपछि हिजो बेलुका नि भइसकेको थियो, जस्तै 12:30 1 बजिसकेको थियो। अनि त्यसपछि मलाई बबाल थाकिरहेको थिएँ म होइन। अनि थाकिरहेपछि त अब सुत्नु पऱ्यो। अनि त्यसपछि भोलि बिहान नुहाइ धुवाइ गरेर टक्क पूजा गर्छु भनेर चाहिँ केटा छ, अनि नुहाइ पूजासुजा गर्छु भनेर बसेँ। सो माथि राखेको छु। सो अब पानी चढाउँछु अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। सो आज मेरो छुट्टै काम छ, सो छुट्टै भ्लग आउँछ आजको, सो हेर्नु होला। अनि त्यही नै हो ल, पहिला सुरुमा पानी चढाएर राखौँ। सो भ्लग चाहिँ आजकल छोटो हुन्छ, सो त्यसमा चाहिँ माइन्ड नगर्नु होला। भ्लग अब छोटो छोटो हुँदै जान्छ, जस्ट 8 मिनट 9 मिनट 10 मिनट 12 मिनट जस्तो हुन्छ। सो त्यतिमै भ्लग दामी हुन्छ है। सो धेरै लामो भयो भने तपाईँलाई पनि बोर हुन्छ। सो त्यो भएको कारणले चाहिँ 8 मिनट 10 मिनट कति हुन्छ मिलाएर हेरिदिनु होला। सो त्यही नै हो त है त। राइट गाइज, अनि जुगाड हेर्नु न, अब अरू सबै बोतलहरू जुठो हुन्छ। सो यो चाहिँ अब के भन्छ यसलाई, मतलब मेथीको बट्टा हो क्या। सो यसमा जुठो हुँदैन नि त। सो माथि जाउँ। सो अब तपाईँहरूलाई देखाउँछु मेरो मन्दिर कहाँ छ भनेर। सो हेर्नु होला, माथि मन्दिर चाहिँ याबाई ठाउँमा छ कि खतरै ठाउँमा छ। किन भन्दाखेरि अब ठाउँ छैन नि त, जे होस् ठाउँ नै होइन। अब मलाई इच्छा छ, मलाई गर्नु मन छ भने जसरी पनि गर्छु क्या। अहिले जसरी पनि भिडियो बनाइरहेको छु नि दिनदिनै होइन, नभए नभए नपढी नपढी त्यस्तै हो यो पनि। सो हेर्नु होला त, माथि जाँदैछु म। राइट गाइस, यहाँ छ त्यो। अनि तपाईँहरूले देख्नु भएको फुलहरू यो भयो फुल। अनि त्यसपछि यहाँ छ मन्दिर, चक्लेट्सहरू यहाँ छ। सो भगवान् चाहिँ यहाँ हुनुहुन्छ। सो महादेव भगवान्लाई चाहिँ पहिल्यै पानी चढाएको छ। मैले फोटो निकाल्दाखेरि चाहिँ अलिकति अब निक्लेछ, अलिकति हालिदिन्छु, धेरै त होइन। सो तिरिक्क ओम नमः शिवाय, हर हर महादेव। ल यति पानी हो मैले हालिदिने। सो यो पानीलाई चाहिँ यहाँ राखिदिउँ। सो किन भन्दाखेरि अब हाल्नलाई त्यो सबै भिज्छ नि त। सो त्यो भएको कारणले भोलि पर्सि चाहिँ अब अलिक राम्रो ठाउँ ल्याएर केही ओछ्याउने ल्याएर मजाले पानी हाल्ने, अब शिवलिङ्गै पायो भने शिवलिङ्गै ल्याएर राख्ने भनेर सोचिरहेको छु। सो त्यही नै हो अहिलेको लागि चाहिँ, अब यति नै गाइस। अनि माथि चाहिँ बबाल सानो छ मेरो यहाँनिर है।
सो अब चाहिँ नयाँ निस्किन लागेको म, हिजोको भ्लगलाई त इन्ड गर्नु पऱ्यो नि त। सो त्यो भएको कारणले चाहिँ अब हिजोको भ्लग चाहिँ पहिला इन्ड गरौँ, अनि त्यसपछि चाहिँ नयाँ कुराहरू नयाँ सुरुवातहरू गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। सो त्यही नै हो गाइज, आजलाई यति नै। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो नयाँ हुनुहुन्छ भने चाहिँ एउटा लाइक, एउटा सब्सक्राइब अनि मिठो कमेन्ट गरिदिनु होला। सो सब्सक्राइब गर्न चाहिँ नहिचकिचाउनु होला। मलाई अलिकति प्रोनाउन्सिएसन अलिकति बिग्रिएको छ, सो नरिसाउनु होला। सो त्यही, सरी, सो त्यही नै हो। सो भिडियो चाहिँ अलिक छोटो छोटो हुँदै आउँछ, नुहाएर केही पनि दलेको छैन, गालो पनि फुस्रो फुस्रो देखिरहेको होला है। सो त्यही नै हो, आजलाई चाहिँ यति नै गाइज। सो भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा, नयाँ दिन नयाँ सुरुवातमा गाइज। सो डेली भिडियोमा तपाईँहरू सबलाई स्वागत छ। सो एउटा लाइक चाहिँ गरेर जानु होला भन्दै सो आजलाई यति नै, बाई बाई गाइज।